हाम्रो आन्दोलनलाई पनि समाप्त पार्नका लागि पार्टीको बदनाम गर्ने, लिडरसिपको बदनाम गर्ने, विचारको बदनाम गर्ने, हाम्रा कामहरूको कसरी आलोचना गर्न सकिन्छ त्यो गर्ने। अहिले सरकारले के गरेको छ र?
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
सरकारले केही त गरेको छैन, कुनै नराम्रो काम एउटै गरेको छैन। तर यत्रो विरोध मानिलिउँ अहिलेको सरकारले देशै बर्बाद गर्न लाग्यो कि जस्तो, बर्बाद पारेको अर्थतन्त्र, बर्बाद पारेको लोकतन्त्र, त्यसलाई ठिक ट्र्याकमा हामी फर्काउँदैछौँ। तर विरोध यसरी भएको छ मानव हामीले ठुलो जघन्य अपराध देशका विरुद्ध गरेका छौँ, विकास होइन त्यसका विपरीत चलेका छौँ जस्तो। हामी विकासको बाटोमा अगाडि चलेका छौँ, सुशासनको बाटोलाई अगाडि बढाएका छौँ। विरोध यसरी भइरहेको छ कि मानव हामी देश बर्बाद गरिरहेका छौँ। यसै गरी हाम्रा विरोधीहरूसँग सही काममा दौडिएर हामीलाई पराजित गर्ने र अगाडि पुग्ने उनीहरूसँग सामर्थ्य छैन। छिर्के लगाउने, बदनाम गर्ने, लडाउने, तान्ने, धकेल्ने, त्यसरी झेली खेलाडीहरू अहिले हामी नेपालमा त्यस्तै भइरहेको छ।